बाटो सिधै चाहिँ चैतीबारी पुग्नेछ, देख्न सक्नुहुन्छ। ठ्याक्कै चोक भेलाडुबा, यो चाहिँ वडा कार्यालयको चोकमा ठ्याक्कै। र यहाँ चाहिँ बस स्टप। अब चाहिँ हामी स्कुलतर्फ जाँदैछौँ होइन त गाइस। फर्स्ट टाइम हो भान्जा, कस्तो लागिरहेको?
फर्स्ट टाइम हो, राम्रो लागिरहेको।
ल ठिक छ। हामी चाहिँ स्कुलको प्राङ्गण अगाडि, गेट अगाडि चाहिँ आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ क्यान्टिनहरू, खाजा खाने क्यान्टिन, यहाँ चाहिँ कस्मेटिक, स्टेसनरी पसलहरू पनि छ है। गेट चाहिँ खुल्लै रहेछ। अब हामी चाहिँ श्री आदर्श विद्या मन्दिर उच्च माध्यमिक विद्यालयको चाहिँ गेट अगाडि आइपुगेका छौँ। यता चाहिँ ठ्याक्कै बजार, भेलाडुबा बजार, र यताबाट चाहिँ ठ्याक्कै राजघर जाने बाटो है। प्रस्थान गर्दैछौँ। आदर्श सामुदायिक क्याम्पस पनि रहेछ यहाँनिर, अन्काई 9 भेलाडुबा झापा है त। ल हामी चाहिँ ओहो नढोइकन प्रवेश गर्दैछौँ होइन त। पढ।
विद्यालय हाम्रो साझा सम्पत्ति हो। यस संरक्षण गर्न हामी सबैको के हो दायित्व हो। सकिन्छ सफा गरौँ, सक्दैनौँ फोहोर नगरौँ।
आदर्श विद्या मन्दिर माध्यमिक विद्यालयमा चाहिँ आइपुगिसकेको छौँ है गाइस। साथै यता सरस्वती मन्दिर पनि छ, बनिएको बनाउनु भएको छ है। अब भित्रको चाहिँ अब दृश्य लिन पाइनँ, किनकि अहिले विद्यालय बन्द भएको कारणले गर्दाखेरि बिदाको अवस्थामा चाहिँ बन्दै, ढोका पनि बन्द। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो फुटबल मैदान, खेल मैदान निकै नै ठुलो छ, निकै नै राम्रो छ है। सरस्वती माता, ल सरस्वती माताको दर्शन पनि गरिहालौँ। सरस्वती माता। नयाँ विद्यालय भवन बनिरहेछ र यो भवन चाहिँ हाम्रो पुरानै शैलीमा, पुरानै आकार डिजाइनमा चाहिँ निर्मित भइरहेको अवस्था छ। हाम्रो पुरानो, यो चाहिँ नयाँ स्कुलको डिजाइन र यता चाहिँ पुरानै डिजाइनमा चाहिँ बनिने कार्य भइरहेछ गाइस। र यता पनि नयाँ श्री आदर्श विद्या मन्दिर महाविद्यालय प्राविधिक धार सिभिल इन्जिनियरिङको भवन रहेछ। आदरणीय दाजु कृष्ण शर्मा दाजु पनि भेट हुनु भएको छ। उहाँको चाहिँ यहाँ पसल नजिकै, स्कुल नजिकै होइन। उहाँलाई चाहिँ, तपाईँलाई चाहिँ धेरै धेरै स्वागत छ है त। अनि ल दाजुलाई स्वागत छ है त। हामी चाहिँ धेरै वर्षपछि भेटघाट भएको छ है।
धेरै वर्ष पछाडि भाइसँग भेटघाट, खुसी
गाउँले दाजु, म चाहिँ भाइ। अनि ठ्याक्कै सरस्वती माताको प्राङ्गण अगाडि भेटघाट भएको छ है।
के छ, अन्दाजमै किरण भाइ हो भनेर पनि आएको नभन्दै किरण भाइ नै रहेछ, एकदमै।
गेस गरिहाल्नु। ल है त गाइस, हाम्रो दाइले चाहिँ चिनिसक्नुपर्छ पहिला अन्दाजमा होइन। हामी चाहिँ सँगसँगैको सहयात्री होइन, भ्लगर, उहाँ पनि नयाँ भ्लगर, म पनि नयाँ भ्लगर। कृपया उहाँको भ्लगलाई पनि होइन दिनु होला र उहाँको च्यानललाई सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला र साइडमा रहेको नोटिफिकेसन बेल पनि होइन प्रेस गरिदिनु होला होइन त। र साथै तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई पनि लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब गरेर हेल्प गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरेर हेल्प गरिदिनु होला है त गाइस। र तपाईँलाई चाहिँ मेरो जन्मस्थान, म हुर्केको ठाउँ र हामी हुर्केको ठाउँ भनौँ, हामी जन्मेको ठाउँको चाहिँ खेल मैदान होइन, पढेको विद्यालय चाहिँ तपाईँहरूलाई आज अवलोकन गराइरहेको छु।
खेलेको मैदान, पढेको विद्यालय,
कृपया अलिकति के त्यसको लागि चाहिँ माफी चाहन्छु, किन स्कुलको प्राङ्गण चाहिँ अहिले चाहिँ भनौँ न विद्यालय चाहिँ अहिले बिदाको कारणले गर्दाखेरि चाहिँ प्रवेश गर्न पाइएन भित्रतिर होइन। तपाईँलाई यही बाहिरको वातावरण चाहिँ तपाईँलाई के जे जति हुन्छ तपाईँहरू सामु चाहिँ हामी देखाउने प्रयास गर्नेछौँ है त गाइस। कृपया किप वाचिङ, किप सपोर्टिङ है त गाइस। बच्चाहरू ल यहाँ सस्तो मूल्यमा फ्रीमा छ ल। यहाँ दाइको के चाहियो भन, फ्रीमै त हो नि यहाँ। ल ल ल, सस्तो मस्तो फ्रीमा ल के के चाहियो ल। हाम्रो यहाँ आदरणीय दाजु कृष्ण दाईको हाम्रो किराना पसलमा आइपुगेछौँ है गाइस।
थाहा भयो मलाई।
यहाँ बच्चाहरूलाई के के चाहिन्छ ल। ओ कान सफा गर्ने बट ल, एउटा त मिल्दैन, एक प्याकेट होला। ल अरू अरू के चाहिन्छ ल भन, भट्टाभट्टी उठाऊ यहाँ। किनिदिने हो होइन, उहाँले दिइहाल्नुहुन्छ नि, टेन्सन नल्याउन।
उहाँ चाहिँ हाम्रो कृष्ण दाईको छोरा होइन दाजु? बाबुको नाम, शुभ नाम?
कौशल।
ल, हाम्रो भ्लगमा, मेरो नभनौँ, हाम्रो भ्लगमा स्वागत छ है त। शुभ नाम भाइको?
कौशल भेडारी।
कौशल भेडारी। अनि कति वर्ष पुग्यो अहिले?
म 13।
13। कतिमा पढ्दैछौ?
7मा।
7मा। सुशील भान्जा भाइ पनि 7मा अरे। उसको काका है। ल चिन्यौ नि। ल यहाँ साथीभाइहरूले यसो मेरो भ्लग एलके भ्लग 3लाई ल के भनिदेऊ त, लाइक।
एलके भ्लग 3लाई सपोर्ट, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला।
ल धन्यवाद भाइको तर्फबाट पनि ल आएछ है साथीभाइहरूलाई है। कृपया लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला यदि तयार नयाँ हुनुहुन्छ भने।
उसले के भन्ने थाहा छ भाइको भ्लगहरू मैले हेरेँ भने कसको भ्लग तपाईँ जहिले हेर्नुहुन्छ यो भ्लग
यहाँ
त्यहाँ
अनि यस्तो चिया हो, चियासँग हान्ने हो।
खोइ
त्यो भएर अहिले
त्यो चाहिँ भने त्यही त उसले के भन्दा
10 रुपियाँ जाने हो नि त त्यो त धेरै
50 रुपियाँ जान्छु नि।
भए। ल ल यहाँ बच्चाहरूले यहाँ दाईको पसलै उठाउने भयो।
पर्दैन अहिले लिउँला कि।
ल यहाँ धेरै वर्षपछि। ल अरू केही छ भने भनिहाल। कानको डाउन त चाहिएको थियो के, जे पायो त्यो नउठाऊ है, त्यहाँ खाने चिज मात्र उठाऊ।
यो पनि हाल न योमा, त्यो खाने त नि बिहान बिहान।
भित्र पनि यसो हेर्ने कि।
बल बल
खोइ बल त थियो होला है दाइसँग यहाँ। भरे बेलुका आएर खेल्नु पर्ला एकछिन। ल क्या क्लियर आएको क्या मेरो क्यामेराबाट है भाइ। हजुरको बाबाबाट आउँछ यस्तो क्लियर? आउँदैन। स्कुलको भ्रमण पनि सकियो, स्कुलभित्र वरिपरि घुमघाम गरियो, बच्चाहरू यहाँ खानेकुरा ब्रेकफास्टको लागि सपिङ पनि भयो।
सपिङ पनि गऱ्यो।
अहिले हामी चाहिँ अब घरतर्फ प्रस्थान गर्दैछौँ। सायद आमाले उहाँ चिया सिया बनाएर चिया पनि सेलाइसक्यो होला है गाइस। है त गाइस, यस्तै छ गाउँको परिवेश हाम्रो, रमाइलो छ, जताततै हरियाली छ। रोक रोक रोक, तेरो भिडियो लिँदैछु त कहाँ भाग्दैछस्?
अब
ल यहाँ चाहिँ हाम्रो आत्मीय मित्र, बच्चा बेलाको घाँस चोर्ने साथी लक्ष्मीकान्त प्यारेलाल सँगै छोरी पनि भेटघाट भएको छ।
के हो यो? कुन सरप्राइज दिएको के हो?
नानु के खाच्छिस् माई, के खाच्छिस्?
बाफ्रे,
कुना किस्लो? बुझ्दैन मेरो भाषा है। अनि के छ नि हालखबर तेरो?
बवाल छ काम।
कहाँ गएर आइस अहिले? नढाँटी भन।
बजारतिर यसो
बजार पुग्छस् अहिले दुध लिन? ल मेरो साथी चाहिँ यहाँ दुध लिन बजार पुगेछ। घरमा गाई पाल्न छोडिहाल्यो, जमाना चाहिँ घाँस चोरेर भए पनि पालेको थियो गाई, अहिले चाहिँ छोडिसक्यो क्या एकदम।
छोड्नु पऱ्यो नि त हौ, अब छैन नि त, अब चारैतिर त पुरा मैदान छैन, अब प्लटिङ प्लटिङ भइसक्यो। अनि अब बाँध्ने पनि ठाउँ छैन, अब के गर्ने अब? पशु पाल्नलाई त त्यतिकै राख्नु हुँदैन, पाप लाग्छ।
हुँदैन, सही हो, सही हो।
बरु त्योहरू ठक्कै त्यो।
ल अब कुनै बेला बेला हामी साइकलमा हिँड्थ्यौँ, अहिले उसको छोरी कति भाग्यो भने त बाइकमा चढेर दुध लिन गएर छ नि त भाइ। ल चिनेन होला होइन। ल गाइस, मेरो साथीलाई चाहिँ हाम्रो भ्लगमा welcome गरिसकेँ मैले होइन। ल मेरो एकदम बचपनको साथी, बच्चैदेखिको साथी लक्ष्मी राजवंशी है त, चिनिराख्नु है त। अहिले चाहिँ उहाँ सरकारी जागिरे भएको छ। हाम्रो आदर्श विद्यालयमा चाहिँ उसको जागिर छ है, जागिर राम्रै भइरहेछ, घर परिवार राम्रै चलिरहेछ होइन त गाइस। ल यहाँ चाहिँ हाम्रो काकालाई स्वागत हो।
सुशीला।
काका तपाईँलाई स्वागत छ है हाम्रो भ्लगमा।
ओहो ल धन्यवाद धन्यवाद धन्यवाद।
हाम्रो चाहिँ राजवंशी कलाकारको उहाँ चाहिँ डाइरेक्टर, एकदम कमेडी कलाकार पनि हो है चाहिँ।
हिरो नै बनाउने म
हिरो नि बनाउने। ल अनि हिरो चाहिँ को त अनि फेरि? ल
हिरो त मै भइहालेँ,
कमेडी कसले गर्ने त फेरि? कमेडी कसले गर्ने?
कमेडी पनि म दिइहाल्छु।
एक्सन कसले दिने अरे के?
छ नि यहाँ।
राजवंशी समाज विकासको उहाँ चाहिँ होइन, र साथै राजवंशी कल्चर सम्बन्धी चाहिँ फिल्महरू बनाउने उहाँ चाहिँ डाइरेक्टर पनि हुनुहुन्छ। र साथै कमेडीमा चाहिँ नम्बर 1 उहाँ चाहिँ राजवंशी कमेडी मुभीहरूमा चाहिँ एकदम उहाँ चाहिँ प्रख्यातै हुनुहुन्छ है त गाइस। ल उहाँलाई पनि तपाईँहरू सामु प्रस्तुत गरेँ है त गाइस। ल त घर चाहिँ भव्य रूपमा भइरहेछ।
भन्दा नि किनुवारका हाम्रो
उहाँ चाहिँ केही वर्ष विदेश बसेर पनि आउनुभएको छ उहाँ चाहिँ। यहाँ चाहिँ उहाँको छोरा मेरो भाइले चाहिँ ग्यारेज। ल गाइस, हामी चाहिँ अब चिया खान लाग्छौँ, पुरै प्योर गाईको दुधको चिया।
सब्जी छैन, सब्जी लिन जानु पर्यो।
के सब्जी ल्याउने?
आलु
आलु मात्र?
आलु भाजी।
ल धन्यवाद।
आलु भाजी दाल त्यही पापड ल्याउनु पर्यो, अचार टमाटर बजार लानु पर्यो।
भिजेकै पापड ढुङ्।
जता एकछिन।
ल गाइस, हामी चाहिँ अब बजारतर्फ प्रवेश गरिसकेका छौँ। अब केही समय चाहिँ हामी बजारको छेउमा पुग्नेछौँ र हल्का कपाल काटेर हामी आउनेछौँ।
उडो।
भान्जा र म चाहिँ घोलाडुवा बजारतर्फ गइरहेछौँ है त गाइस। ल देख्न सक्नुहुन्छ पुरै पिचै पिच चारैतिर। यहाँ चाहिँ ठ्याक्कै घोलाडुवा बजार चोक छिर्ने भित्र चाहिँ यहाँ चाहिँ चोक थियो है। अहिले चाहिँ म यहाँ साथीको पसलमा, कपाल काट्ने पसलमा आएको छु। हल्का कपाल काटिदिनु पऱ्यो।